मान्छे मारेर शासन सत्ता चलाउँछु भन्ने
असम्भव।
मेरो पहिलो कार्यक्रम हो तातो बहस।
एक्सन। अवस्था के छ भनेर हामी देखाउन चाहन्छौँ। अहिले नि लडे, अहिले नि फेरि एकपटक रिटेक लिन चाहन्छु। मान्छे मार्न पाइन्छ? मान्छे मार्न पाइन्छ?
मान्छे मारेर शासन सत्ता चलाउँछु भन्ने
असम्भव। संसारमा कुनै पनि तानाशाही गर्न सक्दैन।
गृहमन्त्री राजीनामा दिनुभयो।
दिएर के हुन्छ? गृहमन्त्री राजीनामा दिएर मान्छे मारिसक्नुभयो।
मान्छे मरेर फर्किँदैन।
अब की बार, अब की बार ऋषि दाई।
से सिर झुका के एगोट मांगतानी रउआ से सिर झुका के ऋषि धमला जी को जितैहा मोबाइल छाप में मोहर लगा के एगोट मांगतानी रउआ से सिर झुका के। जीतेगा भाई जीतेगा, जीतेगा भाई जीतेगा, छाप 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 छाप।
नापिस तेरो पार्टीले कसरी जित्छ? खै भोट हालेर जित्ने पाठकी बुढा।
यहाँको मेन समस्या के छ?
मेन समस्या भनेको यहाँ समस्या धेरै छ। मेन समस्या भनेको यहाँ समस्या धेरै छ।
मेन समस्या भनेको यहाँ समस्या धेरै छ है त।
त्यो ट्र्याक्टर चलाउने मान्छेको पीडा चलाउने मान्छेलाई थाहा हुन्छ नि। मैले पनि त्यो पीडा बुझेको के कति गाह्रो हुन्छ गाडी चलाउनु भन्ने। मधेसमा
यहाँको जनताले जिताएर पठाएर तपाईँले गर्नु भएन भनेदेखि पुरानो नेताले पिटाइ खाएको थाहा पाउनु भएको
थाहा छ। यो सडक तुरुन्त पिच गर्नुहोस्। नारायणघाट बुटवल खण्डको सडक 6 महिनामा पिच गर्नुहोस्, 3 महिनामा पिच गर्नुहोस्, रातारात पिच गर्नुहोस्। हाम्रो देशको ठेकदारलाई भन्नुहोस्, यदि चिनिया सरकारले पनि यो सडक किन पिच गरेन, चिनिया ठेकदारहरूले किन पिच गरेनन्, खबरदारी गर्नुहोस्। चिनिया राजदूतलाई बोलाउनुहोस्। सडक पिच भएन, यदि पिच गर्न सक्दैन भने ठेक्का रद्द गर्नुहोस्, नयाँ ठेक्का सुरु गर्नुहोस्। आदरणीय दर्शक देख्नुहुन्छ, हेर्नुहोस् एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी हेर्नुहोस्, यसरी भैँसी चराइराखेको छ, हेर्नुहोस्।
ऊभन्दा दक्षिण हामीले के यो जग्गा किन हामीले किन्यौँ भन्ने कुरा त्यो मैले चाहिँ बुझ्न खोजेको छैन, बुझ्न खोजेको छैन।
यस्तो अवस्था छ, यस्तो अवस्था छ। मन्जु, हामी देखाइराखेका छौँ भैँसी एयरपोर्टमा भैँसी कुदिरहेको छ। आदरणीय दर्शक हेर्नुहोस्, एयरपोर्टमा प्लेन उड्नु पर्थ्यो, प्लेन उड्दैन, भैँसी दौडिरहेछ, भैँसी हिँडिरहेछ, हेर्नुहोस्।
अघिको दुई थोपा आँसु, म हाँस्दा हाँस्दै मासतिर गएँ भने।
वैदेशिक रोजगारीका लागि परदेशी भूमिमा कार्यरत एक युवाले रौतहटमा उम्मेदवार लिएका ऋषि धमलाका बारेमा सत्य तथ्यमा आधारित गीत गाएका छन्। उक्त गीत सुनेर धेरैको ओठमा मुस्कान छाएको छ। ल सुन्नुहोस् साथीहरू। धादिङतिर जन्मे एउटा देशकै होनार पात्र, उनै पात्र बोलाएर हुन थाल्यो जात्रा।
काजुको पावर हेर काजुको पावर, जेरी हाल्नमा उनी 24 आवर। रौतहटमा जग्गा किन्ने उतै घर जम गर्ने, काजु दाइले अब फेरि खै के के हुन गर्ने। कहिले धुन्छन् भाडा उनी, कहिले ट्र्याक्टर चलाउने, कहिले होला काजु दाइको बुद्धि पलाउने। उखु पनि बोके उनले जेरी पनि हाले, केटीको हात देख्नै हुन चुम्बन गर्न थाले। सायद यसलाई भन्छन् होला काजु खाएको पावर, हाम्रा ऋषि दाई हुन् 24 आवर। ए हाम्रा ऋषि दाई हुन् 24 आवर।
छोडेर राजनीतिमा होमिएका वरिष्ठ पत्रकार ऋषि धमला चुनावी यात्रामा भोट माग्न जाँदा कहिले साइकल चलाइरहेको त कहिले जेरी पकाइरहेको, कहिले दाउरा बोकेर सहयोग गरिरहेको त कहिले काठ चिरिँदै गरेको दृश्य सामाजिक सञ्जालमा एकपटक भाइरल भएर पनि सेलाइसकेको थियो। तर अहिले ऋषि धमला फेरि एक चटपटे गाडामा चटपटे खोल्दै गरेको भिडियो सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। यो दृश्यले ऋषि धमलालाई कतिले राम्रो भनेका छन् भने कतिले ट्रोल बनाइरहेका छन्। दर्शकवृन्द, तपाईहरूलाई ऋषि धमला कस्तो लाग्छ?
ऋषि रन्डी, त्यो मुजी रन्डी बुढो मुजी मलाई मन पर्दैन। त्यो म्याच सिक्ने कार्टुन, त्यो ऋषि धमला को हो त्यो म्याच सिक्ने? त्यो रन्डी मुजी मलाई मन पर्दैन। त्यो मुजीलाई म दिँदै दिँदिनँ, त्यसलाई म सपोर्टै गर्दिनँ। नो ऋषि धमला, फक, मलाई मन पर्दैन म्याच सिक्ने। इन्टरटेनमेन्ट हो, हेर्छु हाँस्छु, तर म्याच सिक्ने त्यो डिजर्भ गर्दैन, त्यसले मेरो डिजर्भ गर्दैन। अनि म्याचिङ जसले मलाई डिजर्भ गर्दैन त्यो सबलाई म चुसाइदिन्छु, मेरो लाडो चुसाइदिन्छु सब।
म कुनै पनि स्टन्टबाजमा लाग्दिनँ। फेरि म अर्ग्यानिक मान्छे हुँ, देश र जनताको बारेमा बोल्ने म रियलिस्टिक मान्छे हुँ, म सही कुरा बोल्ने मान्छे हुँ। मेरो आलोचना धेरैले गर्छन्, मैले खरो कुरा बोल्दाखेरि, सही कुरा बोल्दाखेरि, तर म आलोचनालाई स्यालुट गर्न चाहन्छु। लोकतन्त्रको ब्युटी नै आलोचना हो। जसले आलोचना गर्दैन, जसले आलोचना चाहिँ स्वीकार्दैन, त्यो मान्छे कहिले पनि सफल हुँदैन।
ओए माछ सिक्नेहरू यहाँ सुन, सुरुमा यहाँ
नारीहरूलाई चलाउन दिइराख्ने देश हो।
यस्तो किन भन्दाखेरि हरेक चोटिमा चाहिँ हामीले बन्छ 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 भन्दा भन्दै म आज 36 37 इयर्स हुन लागिसक्यो।
सिधा कुरा भनिदिउँ चेतन दा, सिधा कुरा भनिदिउँ। हेर सरकार बना नत्र दाइ 37 वर्ष भइसक्यो होइन, प्रेसिडेन्ट हुने ऊ पुगिसक्यो।
एज पनि भइसक्यो अब त।
फेरि यहाँ हेर है, सरकारको सरकार भन्ने नयाँ पार्टी खोलिदिउँला, नेपाल विकास पार्टी भनेर नयाँ पार्टी मैले खोल्नु नपरोस्। हेर मैले देखाएको छु, बीपी कोइरालाले 25-26 वर्षदेखि भाषण दिन्थ्यो, म पनि पुगेँ 25 वर्ष। I am not kidding you सरकार। यहाँ आएर स्ट्रेट अप नाम भन्दिनँ कसैको, किनकि नाम भन्यो भने केस लगाइदिन्छ, के गरिदिन्छ। ए यसले मेरो मानहानि गरे होइन, देश हानि तैँले गरिरहेछस्, कुरा बुझ।
ठिक भन्नुभयो।
बिल्कुल बिल्कुल।